छौँ होला। योभन्दा 40 गुणा बेसी, 50 गुणा बेसी जग्गा उहाँलाई देखाइदिन्छु नि त। बाटोको उसको मेटलीहरू जे पनि हुन्छ राख्ने जग्गा।
भन्न चाहन्छु कि हाम्रो एनएफ कोलोनीको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले हामीलाई गलत नसम्झिनुहोस्। हामी तपाईँहरूको बाटोसँग कुनै पनि हाम्रो
भन्नु न एउटा इक्जाम्पल, उहाँले रासिन थापेर घरसम्म पुर्याउनु सक्दैन, यतिसम्म अप्ठ्यारो, कुनै टोटो जानु मान्दैन, त्यो कुरो हामीलाई थाहा छ नि त। हाम्रो मनमा उहाँ अनुप भाइ आएर चाहिँ यहाँनिर उहाँहरूलाई चाहिँ अनसनबाट हटाइदिनु, अलिक पर सारिदिनु, यो त कुनै दोकान थापेको त
आज
नमस्ते दर्शकवृन्द, म शिक्षा प्रधान, हजुरहरूलाई लोहगडा टाइम्सको युट्युब च्यानलमा स्वागत छ। हेर्नुहोस् आजको ताजा खबर। Thank you.
म जित तामाङ हजुरहरूलाई म यही भन्न चाहन्छु कि बाटो बनाउनु यो हाम्रो यो अनसनसँग धेरै नै अलग छ, किन हाम्रो माग अर्कै हो, उहाँहरूको बाटोको डेभलप भनेको अर्कै हो। र उहाँहरूले बाटो बनाउनु चाहन्छै भनेदेखि हामीलाई त्यसमा कुनै आपत्ति छैन, बनाउनुहोस्। हाम्रो यहाँको जुन जुन दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई जस्तो अहिले उहाँहरूबाट हाम्रो यो अनसनमा धेरैजना इच्छुकहरू भएर यहाँनिर अनसनमा आएर बसिदिनेसम्म हामीले खबरहरू पाएका थियौँ। आज उहाँ अनुप भाइ आएर चाहिँ यहाँनिर उहाँहरूलाई चाहिँ अनसनबाट हटाइदिनु, अलिक पर सारिदिनु, यो त कुनै दोकान थापेको त होइन नि त। अनसन भन्ने कुरो त थाहा हुनुपर्ने हो। उहाँ पनि एउटा यत्रो राजनीति गरेर हिँड्ने मान्छे, यत्रो पार्टी चलाएर हिँड्ने मान्छे, दोकान त होइन नि त यो त, यता सार्नु उता सार्ने त। उहाँलाई जग्गाको त्यस्तै असुविधा छ भने हामीले यहाँ कति कति चाहिँ जग्गा हामीले ओगटेर राखेको छौँ होला। योभन्दा 40 गुणा बेसी, 50 गुणा बेसी जग्गा उहाँलाई देखाइदिन्छु नि त। बाटोको उसको मेटलीहरू जे पनि हुन्छ राख्ने जग्गा हामी देखाइदिन्छौँ जग्गा। र साथैमा म एनएफ कोलोनीको दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि के अरे उहाँलाई भन्दाखेरि हामीलाई अलिकति मद्दत गर्नुहोस् यसमा। तपाईँहरूको बाटोसँग हाम्रो कुनै उयो छैन, रोकटोक छैन, किनभने तपाईँहरू पनि यहीँको, हामी पनि यहीँको, बाटो बन्नेको हामीलाई नराम्रो होइन। तपाईँहरूको माग पनि राम्रै हो, हाम्रो पनि एउटा राम्रै हो माग। तर तपाईँहरूले पनि त पानीघट्टामा कहाँ जग्गा छ कहाँ जग्गा छैन त्यो त एनएफ कोलोनीको मान्छेलाई त डिटेलमा थाहा छ नि त। तपाईँलाई अब मैले यहीँबाट भन्नु पर्दाखेरि हामी जहाँ अनसन बसेको छौँ यसको ब्याक साइडमा हेर्नुहोस्, कुण्डु साहेबको कोठी वरिपरि डल्लै जग्गा खाली छ, त्यही जग्गामा पनि त उहाँले मेटमेटली गिराउनु सक्नुहुन्छ कि यही हटाउनु पर्छ? स्टार्टिङ गर्नु चाहनुहुन्छ भनेदेखि फ्याक्ट्रीबाट स्टार्टिङ गर्दा पनि फ्याक्ट्रीको अगाडि पनि दुनियाँभरको जग्गा छ। एक्जाम्पल एउटा हेर्नुहोस्, जस्तो कि मिरिक, दार्जिलिङ जस्तो सिलगढी जस्तो टाउनको इलाकाभित्रमा यस्तो रोड बनाउनु पर्यो भने चाहिँ के ठुल्ठुलो जग्गा खोजी हिँड्छ त? ती रोडको छेउछेउमै गिराएर पनि बनाउनु इच्छा हुनेले त बनाउँछ नि त, हँ? बनाउनु इच्छा हुनेले बनाउँछ त। त्यो टाउन साइडतिर त ठुल्ठुलो यस्तो फाँका जग्गाहरू त हुँदैन त। र पनि उहाँहरूले त खै रोड बनाइराखेकै छ। र नदिने बराजुले आइतबार बार छ भन्ने पारा चाहिँ नगरोस्। बनाउनु इच्छा हुनेले त्यो 10वटा बहाना लाउनु पर्दैन, मान्छेलाई भड्काउनु पर्दैन। यही छ मेरो भनाइ।
र उहाँले त अनसन उठाउनु भनेको होइन, सारिदिनु मात्रै भनेको नि।
त्यही त मैले भने त, अनसन भन्ने कुरो चाहिँ सार्दा सार्ने कुरो होइन नि त, यो दोकान थापेको होइन। मैले भने त हामीले पनि एउटा मनमा एउटा चोट लागेको छ, हाम्रो बगान यस कुन हालतमा गइरहेछ, हाम्रो यत्रो यत्रो पे ग्रेजुटी फन्ड पैसाहरू मरिरहेको छ, हाम्रो दिनदिनै हाम्रो वृद्ध अवस्थाहरू हुँदै जाँदैछ। यसमा पनि अलिकति फोकस गरिदियोस् न बरु।
कतै न कतै यस एनएफ कोलोनीको बाटोमा चाहिँ अब दुईजनाको यसमा टक्करमा उनीहरू पिसेको जस्तो पनि लागिरहेछ है।
हजुर।
तपाईँले त्यस्तो पनि भन्नुहुँदैछ। यसमा तपाईँ एनएफ कोलोनीको नानीहरूलाई जति पनि दुःख भोगिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले भन्दैछु त, उहाँहरू पनि हाम्रै जस्तो हो, उहाँहरूको बाटो बनिएको राम्रो हो, उहाँको बाटो बनिनु नै एउटा डेभलप पनि हो, बगानको एउटा बाटो रोडहरू उहाँहरूलाई धेरै दिनदेखिको हामीलाई थाहा छ। उहाँहरूलाई कुन अब जस्तो भन्नु न एउटा इक्जाम्पल, उहाँले रासिन थापेर घरसम्म पुर्याउनु सक्दैन, यतिसम्म अप्ठ्यारो, कुनै टोटो जानु मान्दैन, त्यो कुरो हामीलाई थाहा छ नि त, हाम्रो मनमा थाहा छ। बिचराहरूको ढुङ्गा गाडी भएर टोटो जाँदैन, कुनै टोटोले त्यहाँ रासिन लगिदिनु मान्दैन, थाहा छ नि। तर हामीलाई पनि त बनाउनुहोस् न, हामी त्यसमा कुनै टच गर्दैनौँ। ब्याकमा तपाईँ एनएफ कोलोनीको सबै दाजुभाइ दिदीबहिनीहरू आएर हेर्नुहोस् न त, ब्याकमा कुण्डु साहेबको कोठी साइडपट्टि त पुरै जग्गा छ त, त्यही जग्गा पनि त फाँडेर मेटमेटेली गिराएर बनाउनु सक्छ नि त। यदि यहाँ पनि उनीहरूलाई असुविधा लाग्छ भनेदेखिको तपाईँको उहाँ फ्याक्ट्रीपट्टिबाट पनि गिराएर बनाउनु सक्छ हो। त्यही भन्न चाहन्छु।
र यहाँ धुलोहरू उठ्छ भनेर भन्दैछ नि, धुलोहरू उठेर यहाँनिर अनसन स्थलमा डिस्टर्ब भयो भने फेरि हामीलाई छ भनेर।
हामी त्यसमा कुनै आपत्ति जनाउँदैनौँ, हामीलाई बनाउनुहोस्, जस्तै धुलो
माटो पानी जे भए पनि हामी एउटा कुनै पनि एउटा व्यवस्था प्लास्टिकले छेकेर हुन्छ कि केले गरेर हुन्छ हामी गर्छौँ। हामीलाई त्यो बाटो नबनिनुसँग कुनै मतलब छैन। उहाँहरूले चाहिँ अहिले हामीलाई देखाउनु हुँदैछ कि बाटो चाहिँ हामीले गर्दा चाहिँ बन्द भएको भन्ने भन्दैछ होइन, तर त्यो होइन।
र आज 10औं 11औं दिनको अनसन सुरु भइरहेछ है, बाहिरबाट पनि धेरै नै सहयोगीहरू आइरहनु भएछ, कहाँ कहाँबाट आउनु भएछ र के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरू अब आज जस्तै मर्माबाट आउनुभयो, लोहागढबाट आउनुभयो, निरपानीबाट आउनुभयो, निरपानी बस्तीबाट हेर्नुहोस् है, एउटा बस्ती ठाउँतिरबाट पनि आउनु हुँदैछ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई सहयोग पुर्याउनु भएकोमा उहाँहरूले आएर दुई बात राखिदिनु भयो कि सबै यहाँको श्रमिकहरू एक हुनुहोस्, तपाईँहरूको माग अवश्य पुरा हुन्छ भन्ने उहाँहरूले पनि एउटा हौसला दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लास्टमा म अन्तमा यही भन्न चाहन्छु कि हाम्रो एनएफ कोलोनीको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले हामीलाई गलत नसम्झिनुहोस्। हामी तपाईँहरूको बाटोसँग कुनै पनि हाम्रो त्यस्तो नराम्रो उयो नराम्रोपनले चाहिँ हामीले यो अनसन राखेको होइन। हामीले अनसन राखेर हामी सक्सेस भयौँ भने तपाईँको लागि पनि हो, हाम्रो लागि पनि हो, होइन?
भन्ने दिनमा भोलिको दिनमा युवा अध्यक्षले यहाँनिर बाटो बनाउँदा धुलोहरू के भन्यो, हजुर के अब्जेक्सन छ?
अब्जेक्सन छैन।